चलचित्रको मात्रै नभएर मेरो जीवन सुरुवातै म रङ्गमञ्चबाट आएको भएर म चाहिँ 2014 सालमा चाहिँ रङ्गमञ्चमा नृत्यबाट डान्स गरेर म आएकी हुँ। त्यो चाहिँ झन्डै 64 वर्ष भइसक्यो होला। र त्यसपछि नेपालको पहिलो चलचित्र आमा, जुन कि 21 सालमा सुटिङ भएको थियो, 22 सालमा रिलिज भएको, त्यो पनि 60 वर्ष नाघिसक्यो जस्तो लाग्छ। र आजसम्म मेरो फर्स्ट फिल्म आमा र अहिले लास्ट अस्ति चलेको चाहिँ बेहुली फ्रम मेघौली, त्यो चलचित्रसम्म म कहीँ पनि एकचोटि पनि मैले आराम नगरिकन, कुनै चौतारीमा नि मैले आफ्नो पसिना नपुसिकन आजसम्म निरन्तर म आइराखेकी छु। र अब अरू कुरा गर्नुपर्दा नेपालको पहिलो निर्वाचित महिला अध्यक्ष हुने मौका पनि पाएँ मैले सम्पूर्ण चलचित्र पत्रकारहरू, सम्पूर्ण कलाकारहरूको मायाले गर्दाखेरि। त्यसरी नै कलाकारहरूको लागि धेरै नै दुःख कष्ट छ, त्यो पछि म भनौँला। र त्यसरी नै चलचित्रकर्मी कल्याण कोष भन्ने यो नेपाल चलचित्र विकास बोर्ड अन्तर्गत खोलेको छु, जुन कि कला चलचित्रकर्मीहरूलाई आपद विपद पर्दा, मर्दाखेरि हरेक कार्यमा चाहिँ मैले त्यो सहयोग गर्नुपर्छ। त्यो पनि मैले सम्पूर्ण विद्यार्थीहरू, विदेशमा बसेको विद्यार्थीहरू, उद्योगपतिहरू र कलाकारहरूकोबाटै मैले जम्मा गरेर अहिले 60 करोड जति भएको छ। र अब त्यसरी नै धेरै ठाउँमा आबद्ध छु म। र अहिले चलचित्र क्षेत्रको 8वटा सङ्घ खोल्नु पनि म कलाकार सङ्घको अध्यक्ष हुँदाखेरि आफ्नो हक हितको लागि विभिन्न सङ्घ संस्था चाहिन्छ भनेर त्यसमा पनि पहल गरेर खोलिएको छ। र अब यहाँहरूलाई मैले के भन्नु, त्यतिखेरको मेरो नाम चाहिँ ए रातै भन्ने थियो। मैले शब्द पुरानो ब्ल्याक एन्ड व्हाइट फिल्म हेर्नेहरूले चाहिँ ए रातै भन्छ र अहिले बिचको जेनेरेसनले चाहिँ मलाई अब नक्कली भनेर चिन्नुहुन्छ। र मेरो एउटा भाग्य कस्तो, जुन चलचित्रमा जे खेल्यो भने त्यही नामबाट मलाई बोलाइदिनुहुन्छ। नक्कली, झिम्की, गौँथली, यस्तै यस्तै नामहरू छ है। त्यसरी अब मैले खुसीको कुरा के छ भने विद्यार्थी भाइ बहिनीहरू र मभन्दा उमेरमा कम भए पनि अरू शिक्षा दीक्षामा मेरो अग्रज डाइरेक्टर साहबहरू, मेरो पत्रकार पूर्व अध्यक्षज्यू विदुर गिरीहरू, यहाँहरू सबैलाई मैले धन्यवाद दिन चाहन्छु। वास्तविक पार्टनर त अर्कै छ भने तर धेरै गाह्रो हास्य विधामा आउन, तर हास्य विधामा आउनु धेरै राम्रो। यो कस्तो हुन्छ, हास्य कलाकार भनेको एउटा मल्टी स्टार हुन्छ, नवरस गर्न सक्छ उनीहरूले। हँसाउने कलाकारले त्यति नै रुवाउन सक्छ, रिस उठाउन सक्छ, उनीहरूमा त्यो क्षमता हुन्छ। हुन त अरूले मैले भने होइन, अब म त अब जुन पनि रोल गर्नु म त गरिरहेको छु अहिलेसम्म। र एउटा मलाई पनि दुःखको कुरा के लाग्छ भने हाम्रो पालामा चाहिँ नेपाल सरकारबाट फिल्म बनायो भएर आफ्नो रोल अनुसारले पैसा पहिले नै ठिक्क पारेर राख्थ्यो। अनि पछि चलचित्र संस्थानले पनि अब सिनियरिटी अनुसारले राम्रै पैसा राख्थ्यो। यतिसम्म भएको थियो कि हिरो हिरोइनले भन्दा मैले र गोपालराज मैनालीजी, चङ्खे दाई भन्छ, हाम्रो पैसा बढी थियो, दिन कसो हुन्छ है। अनि पछि अब हुँदा हुँदा अब यो जोकर जोकर नै भनेको के होइन, नायक नायिकै राम्रो भन्यो, तर भाग्यवश हाम्रै एकदम हिट हुने गानाहरू पनि हिरो हिरोइनको गानाभन्दा हाम्रो गानाहरू हिट हुने त्यो दिन पनि आएको थियो। र कस्तो हुन्छ भने एउटा फिल्ममा मलाई धेरै दुःख लाग्यो। अब त्यो बेला म 40 वर्ष 50 वर्ष भइसकेको थिएँ फिल्म खेलेको। अनि फिल्ममा साइन गर्न गयो डाइरेक्टर साहबहरूले, हुन त यहाँ भएको डाइरेक्टर साहबहरूले दुःख नमान्नु, उनीहरूले त्यही भनिहाल्छ, दिजु मेरो यो पहिलो फिल्म हजुर आमा जस्तो प्लिज तपाईँले केही कन्सिडर गर्नु पऱ्यो भन्यो। मलाई फ्याट्ट सरस्वतीले बोले जस्तो, डाइरेक्टर साहब हजुरको त फर्स्ट फिल्म हो, मेरो त अन्तिम भइसक्यो भनेपछि चुइक्क बोलेन डाइरेक्टर साहबले है। त्यस्तो फेरि कोहीले बोलाउँछ दुःख लाग्ने पैसा, हिरोलाई चाहिँ 4 लाख दिए हुन्छ, हामीलाई चाहिँ उसकै आमा 50,000। मैले पनि के आमै नराख न तिमीहरूले, आमै नभएको फिल्म बनाऊ, किनभने यस्तो त भएन नि भने। त्यस्तो गर्दा कतिवटा फिल्मबाट पनि म आउट भएँ। एउटा चाहिँ कस्तो अब कुनै कुनै चाहिँ रोल राम्रो छ भने दामको मुख हेर्न पनि हुन्न। पछि चाहिँ एउटा माओवादी फिल्ममा पनि अफर आयो मलाई, अब मर्छस् त कहाँबाट त्यहाँ हात हाल्न गयो भन्यो। मलाई थाहा पनि थिएन। अब अहिले पो माओवादी सरकार छ, उनीहरूले देश चलाएको छ, सबै हामी जस्तै हो। त्यो बेला त अलिक डरै थियो नि त है। अनि जाँदाखेरि मैले बार्गेनिङ गरेँ क्या, मलाई थाहा थिएन कि माओवादीको भाइहरूले फिल्म बनाएको भन्ने कुरो। मैले राखेको जस्तो फिल्म रोल, मलाई चाहिँ इन्डियाको कलाकारसँग नदाछ, म वसुन्धरा भुसाल हो, म कहीँ तालिम प्राप्त पनि होइन र अभिनय भनेको कुरा सिक्ने कुरा पनि होइन। फेरि मैले यो अभिनय सिकाउने स्कुल कलेजलाई भने पनि होइन क्या। नाटक त मैले पनि 3 वर्ष सिकेँ हाम्रो बालकृष्ण सम्झ्यू त्यत्रो चाहिँ अब सम्राटको हातबाट है। तर अभिनय भनेको कुरा चाहिँ कस्तो हुन्छ नि, वास्तविक नि। अब तपाईँलाई दुःख भने ऐया भन्छ विश्वभरि नै होइन। अब दुःख लाग्यो भने रुने हाँस्ने एउटै हो जस्तो लाग्छ। अरे बढी एक्टिङ चाहिँ एउटा यहाँहरूलाई कसैलाई चाहिँ हिरो हिरोइनहरूमा अब हास्य कलाकारमा चरित्र अभिनेत्रीमा जानु इच्छा छ भने हामीले चाहिँ ओभर एक्टिङ गर्नुहुन्न, क्यामेराले टिपिहाल्छ। एकदम स्वाभाविक अभिनय गऱ्यो भने पछिसम्म टिक्न पनि सकिन्छ। नाटकमा चाहिँ ठुल्ठुलो स्वरले बोल्नुपर्छ, त्यो किसिमले आइरहेको।
पछि चाहिँ अब मलाई धेरै नै दुःख र मैले चाहिँ अलिक एकदम बार्गेनिङ गरेँ। गर्दाखेरि अब म बुढी भइसकेँ, मलाई मोटरबाट जान पनि सक्दिनँ, अनि प्लेनबाटै लानुपर्छ भने त्यो पनि ओके भन्यो। बाहिर आउँदा त मेरै जातको मान्छे प्रड्युसर रहेछ है, भुसाल। अब मैले बार्गेनिङ गरेर पैसा ओके भयो। पछि यसो हेरेँ, फुच्चे फुच्चे कस्तो माया लाग्यो, थेत्तेरी बेकार बार्गेनिङ गरेँ। अब पहिला नै उहाँले म दिदी म भुसाल पनि हो भने अब जाति हिसाबले नभएर पनि तैपनि कन्सिडर गरिदिन्थ्यो होला। अनि मैले साइन गरेर आएँ भने जति पैसा पाएँ, मलाई कस्तो रिग्रेट भयो क्या। घरमा आएर थुक्क है, त्यो बिचरा झन् माओवादीहरूले कति दुःखले कमाएको के के गरेको, त्यस्तो पनि हुन्छ। अनि महिलाहरूलाई चाहिँ एकदमै न्याकेको छ, हिरोइन बहिनीहरूलाई त्यति पैसा छैन। वास्तवमा हिरोइन बहिनीहरूलाई गाह्रो छ नि काम गर्नलाई। अब हिरोको चाहिँ एकदम, अब यो चाहिँ हलिउडमा मात्रै, बलिउडमा पनि त्यस्तै छ, अब अरू विदेशमा नि त्यस्तै होला जस्तो लाग्छ। अब महिला र पुरुषमा भिन्नता देखाउनु हुन्न जस्तो मलाई लाग्छ। महिलाको त नारी प्रधान चलचित्रमा त हिरोभन्दा कम होइन नि। अनि मैले के भन्न चाहन्छु, धेरै जस्तो चलचित्रहरू पुरुष प्रधान फिल्महरू बन्छ, तर त्यो भइदिनु भएन, किनभने त्यो पुरुषहरूलाई जन्माएको हामी नारी हो नि। नारीले जति चाहिँ दर्शकलाई चाहिँ आकर्षित गराउन सक्छ, अब पुरुषले त गराइराखेको त होला, हा हु यताउता गरेर अहिले त अब धेरै आएको छ। तर महिलाहरूले चाहिँ एकदम संवेदनापूर्वक रोएर हुन्छ कि अनेक दुःख गरेर कष्ट गरेर हुन्छ, दर्शकलाई हातमा लिन सक्छ। र चलचित्र पनि कस्तो भने सामाजिक चलचित्र बढी चल्छ है। अब त्यतिखेर चाहिँ एकदम एकदम फाइट बढी चाहिन्छ, मोडर्न चाहिन्छ, त्यो गलत। अब अहिले आएकोहरूलाई चाहिँ नेपालीपन, आफ्नो कला संस्कृति भएको चाहिँ फिल्महरू रुचाउन आइसक्यो। अब हुँदा हुँदा कहाँबाट कहाँ पुगिसक्यो, अब डिजिटलको जमाना आइसक्यो, धेरै एडभान्स भइसक्यो है। अब यहाँहरूले के भन्न चाहन्छु, यो क्षेत्रमा यहाँहरू आउनुपर्छ, कर्म गर्नुपर्छ, डराउनु हुँदैन। अभिनय, मैले रात दिन भन्छु, अभिनय बिकाउने आफू बिक्ने होइन, र राम्रो टेकल र अनुशासित हुनुपर्छ र समयको पाबन्द हुनुपर्छ। त्यसो गर्नुभयो भने तपाईँहरूले पनि अब पढ्नु त पढ्नु पनि पर्छ फेरि यो क्षेत्रमा। अब नपढेको मात्रै आउने भनेर हेपेर बोल्छ, त्यो होइन। हाम्रो क्षेत्रमा धेरै एजुकेटेड मान्छेहरू पनि छ। अब पढाइ प्लस कला पनि भइदियो भने त्यो झन् सुनमा सुगन्ध हुन्छ। धन्यवाद है। अब तपाईँहरूलाई मैले कुरा बताउन थालेँ भने 7 दिन 7 रात पनि सिद्धिँदैन। अब यो छोटो समयमा के बोल्ने होइन त? अब कति अनुभवको कुराहरू थियो, जे होस् यहाँहरूले यसरी सेयर गर्नु पाए यत्रो स्कुलको भाइ बहिनी छोराछोरीको अगाडि, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र यहाँहरूले पनि एकदम राम्रो नमन गर्ने, यो क्षेत्र एकदम स्वच्छ राम्रो छ, तपाईँहरू आउन आवश्यक छ। मैले थाहा पाइहालेँ होइन उहाँले के सोध्दै हुनुहुन्छ भनेर। अब यसैमै जीवन बिताएको भएर अलिकति आँ गरेको अहङ्कार बुझिन्छ भनिन्छ। र अब चलचित्र क्षेत्रमा आउनलाई हाम्रो पालोमा धेरै कठिनपूर्वक, अब मैले हरेक इन्टरभ्यूमा हरेक पत्र पत्रिकामा निकालिसकेँ, तैपनि अब हजुरहरू अहिले हाम्रा भाइ बहिनीहरू सबैलाई चाहिँ बुझ्नुपर्ने कुरा के भने धेरै पिटाइ खाएर आएको म चाहिँ यो चलचित्र क्षेत्रमा। अब रङ्गमञ्चको कुरा नगरौँ, अहिले चलचित्रकै बारेमा कुरा गरौँ। र यतिसम्म कि समाजले अब राति सुटिङबाट त राति राति आउनुपर्ने, यो फलाना बिग्रेको, योसँग सङ्गत नगर, त्यस्तो भनाइ खाएर मेरो मम्मीले बेसगरी पिट्नुहुन्थ्यो मलाई, सिस्नो पानी पनि लाउनुहुन्थ्यो है। र यतिसम्म भन्नु, एउटा कुखुराको फुल फुटी फुटी, मेरो त 6 जना दिदीबहिनी थियो। अनि तैँले गर्दाखेरि अब दिदीबहिनी कुनै बिहा हुन्न भन्थ्यो। एकदम दुःखपूर्वक आयौँ हामी, धेरै कठोर गरेर आउनुपर्छ। मान्छेले बाहिर हेर्दाखेरि यो चलचित्रमा खेलेका महिलाहरू बिग्रेका भन्छ, यता एकदम गलत धारणा। बरु अरू पेसामा चाहिँ प्राइभेटली केटा र केटी मात्रै बस्न पाउँछ, तर हाम्रो क्षेत्रमा पाउँदैन। हामी मेकअप गर्दाखेरि मात्रै मेकअप म्यानसँग हुन्छौँ, नत्र भने हाम्रो चाहिँ इन्डोर सुटिङमा कम्ती पनि 25 जना लाइट म्यानदेखि लिएर क्यामराम्यान, डाइरेक्टर त्यतिजना हुन्छ। अब यो चाहिँ किनभने बिग्रियो भन्ने कुरा आउँदाखेरि मैले यहाँहरूलाई छर्लङ्ग भन्नुपर्ने हुन्छ। अनि बाहिर आउटडोर सुटिङमा सयौँजना मान्छे हुन्छ, कहिले त हजारौँ मान्छे पनि हुन्छ। त्यस्तो गरेर सङ्घर्ष गरेर आउनुपर्छ, तर आत्तिनु हुन्न। जीवनमा सुख पऱ्यो भनेर कहिले पनि मात्तिनु हुँदैन, दुःख पऱ्यो भनेर आत्तिनु हुन्न। तर गर्दै आएँ आएँ आएँ, तर अरू पेसामा पनि धेरै मलाई मौकाहरू पाएको थिएँ। तर मैले के सम्झेँ, यो क्षेत्रमा कसरी बिग्रिन्छ त, आफूले काम गर्ने हो, बिग्रिने त कुरा आउँदैन भनेर हाम्रो पालोमा धेरै दुःख। तर मैले चाहिँ 35 क्यामेरा, 35, 16, 70 र अहिले डिजिटल, अब यतिसम्म चाहिँ पार गरेर आएँ। तर हामी पहिलाको कलाकारलाई चाहिँ 35 गरिसकेकोलाई अब हुन त हजुरहरू नरिसाउला, उहाँ डाइरेक्टर साहबहरू है, अहिलेको डिजिटल त हाम्रो लागि त एकदम कति सजिलो कति सजिलो।
हरेक कुरामा सजिलो है। हाम्रो पालामा हरेक कुरामा कठिन, डाइरेक्टरहरू पनि एकदम स्ट्रिक्ट, केही खान पाउँदैन थियो। अब अहिले पो चुइगम सुइगम अन्य खान्थ्यो, त्यो बेला त तिदौरा थियो। अब आउटडोर सुटिङमा एकदम गाह्रो हुन्थ्यो, त्यो तिदौरा बोकेर लान्थ्यौँ अनि राख्थ्यौँ, अलिकति बाँकी हुन्थ्यो। अब त्यो मुख चलाउनु पाइँदैन, त्यसमा कन्टिन्युटीको कुरा आउँछ। र कलाकार भएपछि अति नै अनुशासन चाहिन्छ। ए कलाकारहरूलाई के भन्छ, एकदम गलत। अरू पेसामा बिरामी भयो भने अरू लगेर सब्सटिट्युट राख्न पाइन्छ, तर हाम्रो पाला हाम्री कलाकारलाई चाहिँ वसुन्धरा भुसालै छ भने मेरो ठाउँमा अरू ल्याउन पाउँदैन। र समयको किन पावन हुनुपर्छ भने लाखौँ रुपियाँ, त्यो बेला चाहिँ लाखौँ लाख फिल्म बन्थ्यो, अहिले करोडौँ रुपियाँको फिल्म बन्छ अहिले त, अब त कति करोड पुगिसक्यो। तर हामीले पङ्क्चुअल टाइममा नपुग्दाखेरि र हामी अनुशासित नहुँदाखेरि उहाँहरूको पैसाहरू फस्छ। स्टुडियोमा एकदमै इङ्ग्लिस टाइममा मिटर चढाइ हुन्छ। हामी फेरि कति भाग्यमानी भयौँ भने घरबाट पिटाइ खाए पनि समाजबाट पिटाइ खाए पनि फर्स्ट फिल्म नै क्यालकाटामा सुटिङ भएको थियो। त्यो क्यालकाटामा चाहिँ त्यतिखेर मलाई लाग्छ ममता सुटिङ र आमा फिल्म सँगसँगै सुटिङ भएको। धर्मेन्द्रजी हुनुहुन्थ्यो, अशोक कुमारजी हुनुहुन्थ्यो, सुचित्रा सेनजी हुनुहुन्थ्यो। उहाँहरूको 3 नम्बरमा, हाम्रो 1 नम्बरमा। अलि म चाहिँ बाल कलाकार दिएको, अलिक बदमास पनि थिएँ म। अनि यताउता चकचक गर्ने, अनि उनीहरूको सुटिङमा त अरूलाई पस्नै दिन्न थियो। ए यता छोटिए यसको भेज्दो भन्थ्यो, मलाई हिन्दी नआउने हेर्नु है, तैपनि पटपट बोलेर हिँड्थेँ। अनि उहाँहरू आफै सुचित्रा सेनजी आफै रोएर एउटा गाना रहे न रहेंगे मैं क्या, त्यो गाना गर्दा आफै रुनुभयो। हामीले त एक्टिङ सिकेको पनि छैन, केही पनि थाहा छैन, कसरी रोएको होला। मलाई एकदम दिमागमा आमै रुनु पऱ्यो भने के गर्ने होला भन्ने डर लाग्यो। म त एउटा बाल कलाकारको रूपमा मैले मौका पाएको। त्यस्तो गरेर ठुलो स्टुडियो, अब त्यतिखेर इन्द्रपुरी, न्यू थिएटर, त्यस्तो त्यस्तो स्टुडियोमा गएँ। त्यहाँ चाहिँ एकदम ट्याममा मिटर चढाउँछ, टिक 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 समयमा पुग्नुपर्छ। अब मेकअप म्यानहरू पनि त्यो बेलामा देवती दा भनेको बङ्गालको टप मेकअप म्यान, अनि त्यसपछि एडिटरहरू क्यालकाटाबाट आउनु भएको थियो, हरिश पठारी, बम्बईबाट हरिश पठारीहरू, त्यस्तो त्यस्तोहरूसँग काम गरेको भएर चाहिँ अब अनुभव धेरै त नभनौँ, अलि हामीले बुझ्यौँ क्या, क्यामेरा के हो, डाइरेक्सन के हो, कसरी बस्नुपर्छ। तर चाहिँ जाने तापनि क्यामेरामा चाहिँ हामी आफै नै ओभर भएर हामीले गर्नु हुँदैन, क्यामेराको क्यामेराकै हुन्छ। एउटा अभिनय भनेको नेचुरल हुनुपर्छ जस्तो मलाई लाग्छ। तर यहाँहरूलाई चाहिँ धेरै भाग्यमानी। अब अहिले हेर्नुहोस्, अब विश्वभरिको चाहिँ कलाकारको एक्टिङ हेर्न पाउनुहुन्छ, टेक्निकली कहाँबाट कहाँ पुगिसक्यो। हाम्रो पालामा त के थियो, रेडियो सुनेको भरमा रेडियोमा आउँथ्यो, त्यतिको भरमा हामीहरू जिन्दगी बिताएर आइसक्यौँ। यो ठाउँ धेरै राम्रो छ, जान्यो भने धेरै राम्रो छ, जानेन भने धेरै नराम्रो छ, बदनाम पनि धेरै छ। किन एक दुईजनाले गर्दा अब हाम्रो दसवटा औँला त बराबर हुँदैन नि है। ए फिल्म लाइनमा छोरीहरू पठायो बिग्रिन्छ, त्यो एकदम गलत धारणा जस्तो मलाई लाग्छ। गार्जेन पनि हामीले लगाउन पाउँछ, आफू के हुने भने आफैमा निर्भर पर्छ। तर हाम्रै छोराछोरी पनि स्कुल जान्छु भनेर कहाँ जान्छ हामीलाई थाहा हुन्न नि, तर त हामी त सुटिङमा गइरहेको हुन्छौँ। सुटिङमा त कम्ती पनि हाम्रो युनिटको 25-30 जना, 40 जना, 50 जना हुन्छ। किचन, स्पोर्ट बाइकदेखि लिएर टेक्निसियन, डाइरेक्टर, क्यामराम्यान है, त्यो चाहिँ एकदम गलत बदनाम गरिएको हुन्छ क्या। र हामी कलाकारले आफू बिक्ने होइन, कुनै ठाउँमा झुक्काउँछ भने अब मैले त्यो भन्न पनि हुँदैन, अब त्यो उहिले कुरा खुइले भने जस्तै होइन। तर हामीले हाम्रो ट्यालेन्ट र हाम्रो अभिनय बिकाउने हो। र फर्स्ट टाइममा तपाईँहरूलाई सङ्घर्ष गर्दा गाह्रो हुन्छ फेस गर्दाखेरि, तर पछि तपाईँहरूको फिल्म हिट भएपछि तपाईँहरूको पछि नै डाइरेक्टर, प्रड्युसरहरू आउनुहुन्छ, त्यो पनि अपर्च्युनिटी छ। र अरू पेसामा लाग्दाखेरि मैले हुन त अरू पेसाको डक्टर, इन्जिनियर, वकिलहरूलाई जुन पेसामा नि महिलाहरूलाई मुस्किलै थियो, तर अरू पेसामा भन्दा नि यो क्षेत्रमा जति पहिला मलाई समाजले हेला गर्थ्यो, अहिले जहाँ जाउँ मलाई हस्पिटल जाँदा पनि लाइन लाग्नु पर्दैन, दिदी जानुहोस् भन्छ, मन्दिरमा लाइन बस्दा आउनु र किन लाइन बस्यो। अब त्यो सबैजना यहाँहरू सबैको मायाले गर्दा अहिलेसम्म 5 वर्षसम्म फिल्ममा कन्टिन्यू आइराख्नु भन्ने कुरा त सामान्य होइन जस्तो लाग्छ। अब अहिले टेक्निकली कहाँबाट कहाँ पुगिसक्यो, हाम्रो पाला र अहिलेको पाला धेरै फरक छ। अहिले धेरै नै राम्रो छ तपाईँहरूलाई, तर दाम त्यति राम्रो नभए पनि काम राम्रो छ फिल्म क्षेत्रमा है। संसार विश्वभरिले चिनिन्छ, विश्वभरि छरेर बसेको नेपालीहरूले चिन्नुहुन्छ। एउटा के भन्न चाहन्छु भने बर्मामा जाँदाखेरि बर्मिज मान्छेले मेरो फिल्म हेरेको रहेछ। अनि मलाई देख्न साथै त्यो पान किन्न, पान पसलमा पान किन्दै थियो मेरो एउटा साथीले, अनि त्यो मान्छे फिल्ममा खेल्ने होइन भन्नु हेर्नुहोस्। अनि चाइनामा चाहिँ हाम्रो सिँदुर फिल्म चाहिँ डबिङ गराएको रहेछ क्या, डब गरेर उनीहरूको भाषाबाट देखाएर रहेछ र चाइनिज एम्बेसडरजीले नक्कली दिदी चङ्खी खै भन्नुभयो। मेरो पार्टनर त चङ्खीजी हुनुहुन्थ्यो। म अचम्मलाई यत्रो एम्बेसडरले किन मलाई नक्कली भने रिस पनि उठ्यो है। अब त्यो त उहाँहरूले एप्रिसिएट गरे हो। कहिले कानमा आएर ए रातै भन्छ, ए नक्कली भन्छ, हिजो आज के भयो के भयो, ए रातै तिम्रै माया लाग्छ भनेर त्रिचन्द्र कलेजमा केटाले जिस्काउँथ्यो, थाहा थिएन, मरिजाउँ भन्थ्यौँ। अब त्यो त एकदम गलत थिएँ, त्यो त उनीहरूले त एप्रिसिएट गराइरहेछ है। त्यस्तै गरेर अहिलेको युवाहरूलाई यो फिल्ममा धेरै राम्रो मौका छ, तपाईँहरू आउनुपर्छ, यसमा डराउनु हुँदैन, आफ्नो ट्यालेन्ट यसमा देखाउनुपर्छ। र अझ महिलाहरू चाहिँ अलिक म्याक्सिमम् मात्रामा, जस्तो एडिटरमा उहाँ फर्स्ट, त्यसमा कम्ती छ। मैले के चाहन्छु, क्यामेरामा पनि हरेक क्षेत्रमा चाहिँ महिला आउनुपर्छ र चलचित्र भनेको एउटा छर्लङ्ग समाजको ऐना हो। त्यसैले यहाँहरू सबैलाई आउनलाई मैले स्वागत गर्छु।